नेपालको संविधानमा 2072 को धारा 56(5) मा संघीय कानुन बमोजिम सामाजिक, सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ भन्ने उल्लेख छ। धारा 195(3) बमोजिम निर्माण हुने विशेष संरक्षित वा स्वायत्त क्षेत्र सङ्ख्या र सिमाना निर्धारण गर्नका लागि नेपाल सरकारले एक आयोग गठन गर्नेछ। त्यस्तो आयोगले गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्र सङ्ख्या र सिमानाको निर्धारण नेपाल सरकारको निर्धारण गरेको मापदण्ड बमोजिम हुनुपर्नेछ भनेर चाहिँ यसमा संविधानमा उल्लेख गरिएको। याख्खा स्वायत्त क्षेत्रको चाहिँ सिमानाको लागि हामीले किराँत याख्खा छुम्बाको पाँचौँ महाधिवेशनबाट हामीले सीमाङ्कन गरिएको हामी याख्खाहरूले गरिरहेको छौँ।
यो प्रदेश नम्बर 1 को ऐतिहासिक सम्मेलन चाहिँ हामीले आधिकारिक रूपमा मिति 2081 असार 1 र 2 गते सुन्दर नगरी धनकुटा जिल्लामा गर्न गइरहेको पत्रकार साथीहरू मार्फत हामी सबैलाई सहर्ष जानकारी गराउँछौँ। याख्खा पहिचान, स्वायत्तता, संरक्षित क्षेत्र आजको आवश्यकता भन्ने उद्घोषका साथ सबैमा धन्यवाद दिन चाहन्छौँ।
हामीलाई अहिले पनि याख्खा भन्दाखेरि याख्खा भनेको के हो, राई हो कि लिम्बू हो भन्ने प्रश्नहरू आउने क्रम अझै पनि छ। ब्रिटिसहरूले चाहिँ राई या लिम्बू दुईटा थरीलाई मात्रै भर्ती लाने भएकोले गर्दा भर्ती जानको लागि राई समुदायको छेउछाउ बस्नेले राई, लिम्बू समुदायको छेउछाउमा बस्नेले लिम्बू लेखेको कारणले गर्दा पनि हाम्रो अहिलेसम्म पनि कतिपय डकुमेन्टहरू चाहिँ याख्खाको पनि कसैकोमा राई कसैकोमा लिम्बू पाइन्छ क्या।
हाम्रो बुवा इन्डियन आर्मी, उहाँको राई थियो। अब पेन्सन लगायत विभिन्न सच्याउँदाखेरि जिल्ला प्रशासन कार्यालय स्थानीय निकायले चाहिँ यो व्यक्ति एउटै व्यक्ति हो ताम्ली भएको भन्ने खालको सिफारिस गरेपछि हाम्रो आमामा त्यो पेन्सन करेक्सन गरेर ल्याउन सजिलो भएको थियो।
याख्खा छुम्बा 1 नम्बर प्रदेश सम्मेलन पत्रकार सम्मेलन हो। खास यो सम्मेलन अन्तर्गत आज हामी यस के भनेको छ भने अनलाइन मिडिया एसोसिएसन नेपाल ले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। यसो भन्दै आजको यस 1 नम्बर प्रदेश सम्मेलनको पत्रकार सम्मेलन कार्यक्रम सञ्चालन गर्नको लागि म किराँत याख्खा छुम्बा केन्द्रीय सदस्य र 1 नम्बर प्रदेश सदस्य सचिवको तर्फबाट यहाँहरू सम्पूर्णमा सेवायो नमस्कार गर्न चाहे। यसै गरेर हाम्रो आजको यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिन हुनको लागि किराँत याख्खा छुम्बा केन्द्रीय वरिष्ठ उपाध्यक्ष माननीय अञ्जना ताम्ली साथै 1 नम्बर प्रदेश इन्चार्जका अञ्जना ताम्लीज्यूलाई यो अतिथि के भन्छ अध्यक्षता आसन गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर किराँत याख्खा छुम्बा केन्द्रीय कोषाध्यक्ष मानबहादुर
सचिव
सचिव किराँत याख्खा छुम्बा केन्द्रीय सचिव हेमराज जिमीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी किराँत याख्खा छुम्बा केन्द्रीय कोषाध्यक्ष मानबहादुर याख्खाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
केन्द्रीय सदस्य
त्यस्तै गरेर केन्द्रीय सदस्य मिना तुम्बाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर किराँत याख्खा छुम्बा धरान उपमहानगरपालिका अध्यक्ष पञ्चमाया ताम्ले हेन्सेनज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर इटरी उपमहानगरपालिका याख्खा छुम्बा नगर अध्यक्ष श्री
कृष्ण
कृष्ण जिमीज्यूलाई पनि के अरे अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर
सहसचिव नगर
धरान उपमहानगरपालिका नगर सचिव सहसचिव लरु माया याख्खाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नगर सदस्य गीता याख्खाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यस हाम्रा अनलाइन मिडिया एसोसिएसन नेपालको उपाध्यक्ष हुनुहुन्छ निमा फङ्साज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सबैलाई
त्यस्तै गरेर यहाँ पाल्नुहुने मिडियाकर्मीज्यूहरूलाई पनि एकमुष्ट रूपमा हार्दिक अनुरोध के भन्छ धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यस आजको हाम्रो किराँत याख्खा छुम्बा 1 नम्बर प्रदेश पत्रकार तयारी पत्रकार सम्मेलनलाई स्वागत गरिदिन हुनको लागि किराँत याख्खा छुम्बा केन्द्रीय सचिव हेमराज जिमीज्यूलाई हार्दिक अनुरोध गर्दछु, पत्रकारहरूलाई विशेष गरेर।
सबै पत्रकारहरूलाई विशेष
नमस्कार, सेवायो। आज यस किराँत याख्खा छुम्बा 1 नम्बर प्रदेशको ऐतिहासिक सम्मेलनको पत्रकार सम्मेलनका अध्यक्ष माननीय अञ्जना ताम्लेज्यू र यस पत्रकार सम्मेलनका मा याख्खा छुम्बाका तह र तब्कामा रहनुभएका अतिथिज्यूहरू र यस किराँत याख्खा छुम्बाको 1 नम्बर प्रदेशको ऐतिहासिक सम्मेलनलाई पत्रकार सम्मेलनमा सहयोग गरिदिनु हुन आउनुभएका विभिन्न मिडियाकर्मी साथीहरूलाई म स्वागत सम्मान गर्न चाहन्छु। आज हामी यहाँ हाम्रो मूल नारा नै छ अस्तित्वको लागि पहिचान, अधिकारको लागि सङ्गठन भनेर यस किराँत याख्खा छुम्बाले 1 नम्बर प्रदेशको ऐतिहासिक सम्मेलन गर्न गइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी यस स्वागत मन्तव्यकै क्रममा मैले याख्खा छुम्बाको तर्फमा थोरै कुराहरू राख्न चाहन्छु। यसमा के छ भने यो याख्खा छुम्बा किन यसरी प्रदेश सम्मेलन गइरहेको छ, किन अगाडि बढेको छ भने यहाँ म तपाईँहरूलाई म पत्रकार मार्फत म यसै सम्मेलनबाट जानकारी गराउन चाहन्छु। नेपालको संविधानमा 2072 को धारा 56(5) मा सङ्घीय कानुन बमोजिम सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ भन्ने उल्लेख छ संविधानमा। साथै धारा 195(3) बमोजिम निर्माण हुने विशेष संरक्षित वा स्वायत्त क्षेत्र सङ्ख्या र सिमाना निर्धारित गर्नका लागि नेपाल सरकारले एक आयोग गठन गर्नेछ। त्यस्तो आयोगले गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्र सङ्ख्या र सिमानाको निर्धारण नेपाल सरकारको निर्धारण गरेको मापदण्ड बमोजिम हुनुपर्नेछ भनेर चाहिँ यसमा संविधानमै उल्लेख गरिएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी म यसै फेरि पनि मैले यसलाई चाहिँ याख्खा स्वायत्त क्षेत्रको चाहिँ सिमानाको लागि हामीले किराँत याख्खा छुम्बाको पाँचौँ महाधिवेशनबाट हामीले सीमाङ्कन गरिएको हामी याख्खाहरूले गरिरहेको छौँ। यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपालको सङ्घीय संरचना प्रदेश नम्बर 1 मा पल्लो किराँत, लिम्बुवानको पश्चिम दक्षिण भागमा अरुण नदीको पूर्वी किनार, उत्तरको सभा खोलाको शिर हुँदै समलङ्गुर हिमालदेखि पूर्वको जलजले मिल्के लेक, मेन्छ्यामथुम, गुफा पोखरी, मङ्गलबारे, भन्ज्याङ, तिन्जुरे डाँडा हुँदै पश्चिममा धनकुटाको मुगा खोला, उत्तर 4 सिमानाभित्र पर्ने क्षेत्रलाई याक्खा स्वायत्त क्षेत्र घोषणा गरिएको छ भनेर चाहिँ हामीले पाँचौँ याख्खा छुम्बाको केन्द्रीय महाधिवेशनले हामी सिमाना गरिरहेछौँ। यसलाई चाहिँ हामीले पल्लो किराँत र लिम्बुवानका साथीहरूसँग बसेर यसलाई हामी सिमाना चाँडोभन्दा चाँडो टुङ्गाउन किराँत याख्खा छुम्बाले पहल गर्नेछ र यहीलाई नै हामी आधिकारिक हाम्रो सिमाना होइन, तर हामी यो लिम्बुवान साथीहरूसँग र किराँतका साथीहरूसँग बसेर हामी छलफल गर्ने पनि यहाँहरूलाई म जानकारी गराउँदै म यहाँहरूलाई फेरि पनि स्वागत गर्दै स्वागतम स्वागतम, धन्यवाद, नमस्कार, सेवा।
हस् त, धन्यवाद। अब हामी हाम्रो पत्रकार सम्मेलनमा चाहिँ 1 नम्बर प्रदेश सम्मेलनको धारणा राखिदिन हुनको लागि किराँत याख्खा छुम्बा केन्द्रीय वरिष्ठ उपाध्यक्ष तथा हाम्रो प्रदेश नम्बर 1 इन्चार्ज माननीय अञ्जना ताम्लेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय सञ्चारकर्मी साथीहरू, याख्खा छुम्माका केन्द्रीय पदाधिकारी, सचिव, कोषाध्यक्ष, केन्द्रीय सदस्यज्यूहरू, जिल्ला इन्चार्ज, किराँत याख्खा छुम्बा धरान तथा इटहरीका अध्यक्षज्यूहरू र विभिन्न सहभागी साथीहरू सबैमा लोकतान्त्रिक नमस्कार एवं सेवायो। लोकतन्त्रको स्थापना र विभिन्न सामाजिक आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति हाम्रो किराँत याख्खा छुम्माको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै हामी सम्मानपूर्वक स्मरण गर्न चाहन्छौँ। आज हामी यो घडीमा आइपुग्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रा याख्खा अग्रजहरूलाई पनि यसै सम्मेलन मार्फत सम्मान व्यक्त गर्दछौँ र किराँत याख्खा छुम्माले आफ्नो अधिकारको लागि 2052 सालको आफ्नो स्थापना कालदेखि नै सक्रिय रूपमा विभिन्न कार्यहरू गर्दै आइरहेको छ। राज्यको पुनर्संरचनासँगै यस संस्थाको पनि आफ्नो राज्यको संरचनागत ढाँचा अनुरूप प्रदेश नम्बर 1 को सम्मेलन हालसम्म भइरहेको थिएन। त्यो प्रदेश नम्बर 1 को ऐतिहासिक सम्मेलन चाहिँ हामीले आधिकारिक रूपमा मिति 2081 असार 1 र 2 गते सुन्दर नगरी धनकुटा जिल्लामा गर्न गइरहेको पत्रकार साथीहरू मार्फत हामी सबैलाई सहर्ष जानकारी गराउँछौँ। सबै पहिचानवादी नामाङ्कनका विषयमा असहमत जनाउँदै चरणबद्ध आन्दोलन गरिरहेको कुरो यो हामी सबै सामु सर्वविदितै छ। याखा छुम्बाको संस्थागत धारणा पनि हाम्रो छैटौँ अधिवेशनले सार्वजनिक गरिसकेको छ आफ्नो घोषणा पत्र मार्फत। र तर नामाङ्कनका विषयमा असहमति भए पनि अन्य प्रस्तावित विभिन्न नामहरूका विषयमा भने हाम्रो केन्द्रीय समितिले आफ्नो निर्णयबाट आफ्नो धारणा तयार गर्ने कुरो पनि जानकारी गराउँछु। र प्रदेश नम्बर 1 को सम्मेलन विभिन्न कोणबाट ऐतिहासिक हुने हाम्रो संस्थाको दृष्टिकोण रहेको छ। र प्रदेश नम्बर 1 को 8वटा जिल्लाभित्र हाम्रा चाहिँ विभिन्न 38वटा समितिहरू हाल कार्यरत छन्। र यसरी हाम्रो प्रदेश नम्बर 1 को मा चाहिँ बढीभन्दा बढी जनसङ्ख्या बसोबास रहेको याख्खाहरूको राष्ट्रिय जनगणना 2078 सालको जनगणनाको तथ्याङ्क चाहिँ मिथ्याङ्क भएको ठहर गर्दै हामीले हाम्रो चाहिँ आफ्नो आफैले एउटा
आन्तरिक।
आन्तरिक जनगणनाको तयारीमा पनि जुटेको यो सम्मेलन मार्फत जानकारी गराउँछौँ। र विशेष गरी प्रदेश नम्बर 1 लाई आधारभूमि याखा समुदायको आफ्नो भाषा, संस्कार, संस्कृति राज्यले नै कबोल गरेको अधिकार, अघि हाम्रो यो सम्बन्धी कबोल गरेको अधिकार भन्नाले अघि सचिवज्यूले संविधानको धारा 56 मा भएको कुरालाई उल्लेख गरिसक्नु भएको छ। त्यो कुरोलाई प्राप्त गर्न चाहिँ हाम्रो सशक्त सङ्गठनको तयारी पनि हो। हामीले किन यसलाई ऐतिहासिक भनिरहेका छौँ भन्दा हामीले हाम्रो अधिकार प्राप्तिको लडाइँमा एउटा जुझारु नेतृत्व तयार गर्न पनि हाम्रो समिति जुटिरहेको हुनाले यसलाई ऐतिहासिक मानेका छौँ। र इतिहासका कालखण्डमा जीवन उत्सर्ग गर्ने समुदायलाई राज्यले देखेकै छैन भन्ने महसुस गरेका छौँ भन्ने ठहर छ। र हामीमा हाम्रो थाक्थलोको नामाङ्कन, सामेतलिङ र विभिन्न धारा, ठाउँ लगायतका कुराहरू चाहिँ हाम्रो ऐतिहासिक प्रमाणहरू छन्। र यी प्रमाणका आधारमा याख्खा समुदायले मुलुककै पहिलो आदिवासी जनजाति भए पनि राज्यको तर्फबाट सम्बोधन नभएको कारण राज्यको कानमा हाम्रो आवाज पुर्याउन देश प्रदेशमा रहनुहुने याख्खा याख्खामा र अन्यायका विरुद्धमा लड्नुहुने सम्पूर्ण अधिकारकर्मी, मानव अधिकारवादी र सञ्चारकर्मी सबैमा यो पत्रकार सम्मेलन मार्फत हामी सहयोगको अपिल गर्दछौँ। अन्त्यमा याख्खा पहिचान, स्वायत्तता, संरक्षित क्षेत्र आजको आवश्यकता भन्ने उद्घोषका साथ सबैमा धन्यवाद दिन चाहन्छौँ। र अन्य जिज्ञासा भए यहाँहरूले राख्नुहुनेछ र हाम्रो समूहले, यो टिमले यहाँहरूको जिज्ञासालाई सक्दो समेट्ने प्रयत्न गर्छ भन्दै फेरि पनि हाम्रो संस्थागत तर्फबाट यो सम्मेलन आयोजना गर्नुहुने अनलाइन मिडिया सङ्घ एसोसिएसन तथा सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई धन्यवाद दिन्छु र फ्लोर ओपन गरेको पनि जानकारी गराउँछु।
हजुर, यो आन्तरिक हामी आफैले चाहिँ फेरि चाहिँ यसो डाटा सङ्कलन गर्ने तयारीमा छौँ भनेर भन्दै हुनुहुन्थ्यो। यो आन्तरिक डाटा तपाईँहरू आफूले राख्न कि त्यो त मान्यता प्राप्त गर्दैन होला? त्यो डाटा सङ्कलन गरिराख्नु औचित्य छ र?
यसको चाहिँ हाम्रो कुनै पनि तथ्याङ्क भनेको त एउटा ऐना जस्तै हो।
हजुर,
त्यसको वास्तविक वस्तुस्थिति याखाहरूको के छ भन्ने कुरो चाहिँ राज्यले पूर्ण रूपमा नसमेटेको भन्ने हुनाले यसलाई चाहिँ आधिकारिक रूपमा मान्यता प्राप्त नभए पनि हामीले विभिन्न राज्यलाई चाहिँ एउटा प्रेसरको रूपमा प्रयोग गर्नलाई हामीले तयारीको साथ यो तथ्याङ्कको लागि फर्महरू सबै ठाउँमा हामीले वितरण गरिसकेका छौँ।
म तपाईँहरूको कुरा चाहिँ के बुझ्यो भन्दाखेरि 2078मा भएको जनगणना चाहिँ यो राज्यले चाहिँ राज्यले चाहिँ हाम्रो जनसङ्ख्या चाहिँ राम्ररी चाहिँ काउन्ट गर्दैन, हामीहरूलाई चाहिँ विभेद पार्यो भन्ने खालको होइन त। त्यसैले तपाईँहरूले फेरि चाहिँ आफ्नै किसिमले आन्तरिक रूपले चाहिँ डाटा उठाउँदै हुनुहुन्छ।
त्यही हो।
योबाट चाहिँ तपाईँहरूले चाहिँ सरकारलाई प्रेसराइज गराउने तपाईँहरूको उद्देश्य रहेको होइन त। यो त
यसको म अलिकति थोरै छोटकरीमा राज्यले विभेद गरेको भन्दा पनि हामीलाई अहिले पनि याखा भन्दाखेरि याखा भनेको के हो, राई हो कि लिम्बू हो भन्ने प्रश्नहरू आउने क्रम अझै पनि छ।
अच्छा, सहयोग पनि
पहिलाको तुलनामा अलिक कम भए पनि, किनभने हामी चाहिँ यस्तो समुदाय हो कि जनजाति समुदायको पनि अल्पसङ्ख्यक होइन, त्यसमा पनि हाम्रो चाहिँ पहिला हुन्थ्यो नि जुन ब्रिटिसको पालामा भर्ती जाने प्रचलन, त्यतिखेर चाहिँ ब्रिटिसहरूले चाहिँ राई या लिम्बू दुईवटा थरीलाई मात्रै भर्ती लाने भएकोले गर्दा भर्ती जानको लागि राई समुदायको छेउछाउ बस्नेले राई, लिम्बू समुदायको छेउछाउमा बस्नेले लिम्बू लेखेको कारणले गर्दा पनि हाम्रो अहिलेसम्म पनि कतिपय डकुमेन्टहरू चाहिँ याखाको पनि कसैकोमा राई कसैकोमा लिम्बू पाइन्छ क्या। त्यो भएकोले गर्दाखेरि पनि अब र प्लस चेतनाको अझै पनि कमी भएकोले गर्दा हाम्रा समुदायका मान्छेहरूले, साथी दाजुभाइ दिदीबहिनीहरूले कसैले राई लेखाउनु भएको छ, राज्यको मात्रै पनि दोष होइन यसमा, हामी स्वयं पनि हामीमा चेतनाको अभाव तथा त्यो पहिलाको त्यो ब्रिटिस आर्मीमा जाने क्रमले गर्दाखेरि हाम्रो छैन क्या एक्चुअल, त्यो पनि छ मिस्टेक, राज्यको मात्रै नभएर। त्यसैले गर्दा हामी यो सच्याउन चाहन्छौँ। हामीले चाहिँ यो आफैले चाहिँ जनसङ्ख्याको तथ्याङ्क सङ्कलन गरिसकेपछि नै हामीले राज्यलाई चाहिँ भन्न सक्छौँ नि त, यो यो आधारहरू छन्, यहाँको जनसङ्ख्या एक्चुअल यति हो भन्ने चाहिँ हाम्रो मूल उद्देश्य हो। यसमा राज्य मात्रै दोषी होइन, हामी स्वयं चेतना हामीमा अझै आउन बाँकी छ। धन्यवाद।
जस्तो कसैले राई कसैले लिम्बू त डकुमेन्टमै होला होइन, अब त्यो कसरी सच्याउने?
हजुर। तर जस्तै सच्याउने भन्नाले अब यो सच्याउने अभियानै चाहिँ एउटा सरकारी नीतिगत रूपमा नै ल्याउने एउटा नीति आएको छ होइन, अब व्यवहारिक रूपमा लागू भएको छैन, तर यो चाँडै नै लागू गर्ने प्रक्रियामा हामी छौँ। तपाईँको उदाहरणको लागि एउटै घर परिवारमा 5 जना दाजुभाइमा एउटाले लिम्बू लेखेको छ, एउटाले राई, एउटाले लिङफेप, त्यस्तो आधारले पनि एउटा मात्रै हो भन्ने कुरा त प्रुफ हुन्छ होइन। अब यो चाहिँ हाम्रो नीतिगत यता हाम्रो अलिक माननीयज्यूलाई थाहा छ, यसको लागि के छ होला नीति नियम, हामीले सच्याउँछौँ भनेर त भनिरहेको छौँ, हामीले नि उहाँहरूले दिएको।
होइन, यो कानुनी व्याख्या चाहिँ फरक फरक छ। यसले भन्न खोजेको मकसद चाहिँ सच्याउन पाउने भए पनि कतिपय झन्झटिलो प्रक्रियाले गर्दाखेरि धेरै गाउँमा चाहिँ अब हाम्रै पनि बडाबाबुका छोराछोरी सबैले लिम्बू लेखेको छन्। अस्ति मैले के अरे नागरिकता बनाउने क्रममा तिमीहरू हामी चाहिँ ताम्ली तिमीहरू लिम्बू भन्ने खालको यो व्यवहारिक प्रश्नहरू उठाउँदा अब डकुमेन्ट हुँदै सबै लिम्बू भएको हुनाले हामीलाई कठिन छ, यो हाम्रो बाध्यता हो, को झन्झट बेहोर्ने भनेर। यसमा चाहिँ अलिकति हामी अब भर्खर हाम्रो यो प्रदेशमा चाहिँ हाम्रो संरचनागत अब संस्था निर्माण हुँदैछ, त्यसपछि यो हाम्रो एउटा योजनाभित्र पर्न सक्छ। योजनामा पारेर हामीले चाहिँ यसलाई सहज ढङ्गले सच्याउन सरकार पक्षसँग पनि हाम्रो संवाद सहकार्य अवश्य पनि हुन्छ। खासमा कानुनी झन्झटले गर्दाखेरि हुँदा अब हुँदै नभएको भन्ने चाहिँ छैन, किनभने हाम्रो बुवा इन्डियन आर्मी, उहाँको राई थियो। अब पेन्सन लगायत विभिन्न सच्याउँदाखेरि जिल्ला प्रशासन कार्यालय स्थानीय निकायले चाहिँ यो व्यक्ति एउटै व्यक्ति हो ताम्ली भएको भन्ने खालको सिफारिस गरेपछि हाम्रो आमामा त्यो पेन्सन करेक्सन गरेर ल्याउन सजिलो भएको थियो। र यसरी यदि प्रशासन स्थानीय निकायले चाहँदाखेरि करेक्सन नहुने होइन, छ कानुन, तर सहज ढङ्गले नदिने हुनाले यो हामी संस्थागत रूपमै एउटा अभियान चलाउँछन् र यो एउटा हाम्रो एजेन्डा हुनेछ।
यो जनसङ्ख्या चाहिँ कति देखेको छ 78मा याखाको?
उसको
प्रदेश 1 को कति छ?
17,000 भन्दा बढी थियो यो 78 अगाडि हो।
राष्ट्रिय जनगणना 2078 को अनुसारले 78मा
68मा चाहिँ अझ घटेर अहिले 78मा आयो।
17,000बाट घटेर कम भएको छ, 68को भन्दा 78मा घटेको पाइयो।
68बाट घटेर 78मा झन् घट्यो।
हुन त अब कतिजना विदेश गएर पनि होला,
घट्यो।
अब
यो चाहिँ प्रदेश एकको, यता प्रदेशको मात्रै कुरा हो।
होइन, होलको
होलको नेपाल अधिराज्यभरिको।
ए अधिराज्य।
प्रदेशको मात्रै चाहिँ थाहा छैन भन्नु।
हेरेकै छैन।
अब त्यही भएर त अब प्रदेशको लिनु सुरु भएको, एकबाटै सुरु भएको होइन प्रदेशको।
एकबाट सुरु हो।
कहिलेबाट सुरु गर्नुहुने हजुरहरूले
अहिले त भइसकेको छ,
भइरहेछ।
ए
तर कम्प्लिट चाहिँ 6 महिनाभित्र भनेर अस्ति पनि मागेको छौँ मैले।
जस्तै अब पहिले चाहिँ लिम्बू लेखाउनु भयो होइन, लिम्बूहरूको छेउमा
फागुनमा
फागुन चैतमा।
बस्नेहरूले अनि राईहरूको छेउमा बस्ने राई लेखाउनु भयो। अब उहाँहरू पनि याख्खा नै हो है भनेर चाहिँ त्यो चाहिँ सच्याउनु हुने हो, त्यसरी कसो गर्नु?
हजुर,
हजुर हजुर, किनभने हाम्रो यस्तो छ क्या, जस्तै
फेरि बेवारी चल्न सक्छ नि त,
अब फेरि तपाईँहरूको यो लिम्बू लेखिसकेको अन्य देवान के के लेखिसकेकोलाई फेरि याखा हो भनेर ल्याउनको लागि त फेरि यो त यतिको लडाइँले त होला जस्तो लाग्दैन। माथि अब तपाईँको संसदबाट नै चाहिँ माथिबाट सम्बोधन भएर त्यहाँबाट पनि प्रोसेस त राष्ट्रपतिबाट पनि भएर पनि आउनुपर्ने होला। यो सम्भव कहाँ छ त?
होइन, सूचीकृत भइसकेको छ नि त। अब जात सूचीकृत भइसकेको छ।
हजुर।
अब त्योभित्र आउनको लागि जस्तै राई, देवान, लिम्बूहरू थियो भने अब यो चाहिँ होइन है भन्ने खालको एउटा अघि उहाँले भन्नुभयो सचेतना आउँछ।
सचेतना
अबको जेनेरेसनमा चाहिँ याखा है भन्ने खालको आओस् भनेर एकुरेट डाटा आउँछ।
कसैले जात बनाउनु भन्दा पनि आफूलाई यो हुँ भन्ने फिल हुनु पर्यो नि त होइन। अब धेरै जसो अहिलेले गरिसक्नु भएको छ क्या, किनभने के चाहिँ डिफ्रेन्स छ भने जस्तै लिम्बूहरूको सामेतलिङ हुँदैन क्या, लिम्बूहरूबाट हामी पृथक हुनुको एउटा रिजन यो हामीसँग सामेतलिङ छ, राईहरूसँग हाम्रो भाषा कल्चर मिल्दैन, कल्चर डिफ्रेन्ट छ, भाषा हाम्रो आफ्नै छ। अब आफ्नो भाषा बोल्ने अनि यता सामेतलिङ पनि हुने, म लिम्बू हुँ भन्ने भन्दाखेरि त आफैलाई अप्ठ्यारो हुन्छ नि। जसले लिम्बू भनिराख्नु भएको छ लिम्बूहरूको छेउमा पनि आफूले चाहिँ अलिकति हीनता बोध, लिम्बू भएर त्यो सङ्गठनमा जानुभयो, तपाईँ के लिम्बू भन्दा के एन्सर दिने त उहाँले, त्यतिखेर फिल गरिसक्नु भएको छ क्या कतिपयले। त्यो आफैले स्वतः स्फूर्त रूपमा भएकोले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ जस्तो लाग्दैन।
खाने
अब यो सम्मेलनको मेन अब तपाईँले एजेन्डा चाहिँ के हुन्छ नि, एजेन्डा के राख्नु भएको छ सम्मेलनमा चाहिँ?
दिदी भन्नु
अनि कार्यपत्रहरू पनि हुन्छ होला।
हामीहरूको अघि मैले अन्तिममा नारा भने नि, याखा पहिचान र स्वायत्तता, याखा पहिचान र स्वायत्तता संरक्षित क्षेत्र आजको आवश्यकता। हाम्रो चाहिँ मेन अघि सचिवज्यूले भने जस्तो हाम्रो सीमाङ्कन त्यो भित्र रहेर हाम्रो स्वायत्त क्षेत्र हुनुपर्छ भनेर पहिला हामीले चाहिँ यो सचेतना अभियान चलाउँछौँ, सशक्तिकरण आफ्नो समुदायमा। त्यसपछि हामीले चाहिँ हाम्रो अन्तर्राष्ट्रिय कानुन अनुसार हामी अदालतमासम्म जाने हाम्रो अन्तिम चरण हुन्छ होला हाम्रो लक्ष्य
योजना
यो स्वायत्त क्षेत्र चाहिँ प्रदेशभित्रको एउटा स्वायत्त क्षेत्रको सीमाङ्कनको कुरा हो होइन?
योजना। हो, स्वायत्त क्षेत्र। हजुर।
ए, यसलाई चाहिँ तपाईँहरूले सीमाङ्कन आफ्नो हिसाबले चाहिँ गर्नु भएको छ कि पनि? एरिया टेरिटोरी कति कहाँदेखि कहाँसम्म भन्ने के छ त्यस्तो?
अघि भनिसक्नु भएको छ त सचिवज्यूले हाम्रो। अनि त्यसपछि अब जस्तो चार किराँतभित्र राई, लिम्बू, सुनुवार पर्छ, उहाँहरूसँग पनि अब हाम्रो सहकार्य हुन्छ, छलफल हुन्छ। यो चाहिँ अब सुरुमा त सबैभन्दा सुरुमा अब योजना हुन्छ, त्यसपछि चरणबद्ध हुन्छ नि त पुरा हुनलाई त हाम्रो अब छलफल, सहमति, त्यसपछि अब रणनीतिहरू बन्ला। यो चाहिँ हाम्रो एउटा विषय चाहिँ उठाइएको छ अहिलेलाई।
त्यो सम्मेलन चाहिँ कस्तो प्रकारको हुन्छ भन्नाले होइन, विज्ञहरूबाट कार्यपत्रहरू पनि प्रस्तुत हुन्छ कि अनि को को आउनुहुने त्यहाँ विज्ञ?
त्यो हाम्रो टोटल्ली विज्ञहरू यही भन्ने फाइनल विज्ञभन्दा पनि प्रमुख अतिथि फाइनल भएको छैन। अरू चाहिँ अब हाम्रो यो नछुट्याइकन हाम्रो परम्परा अनि हाम्रो संस्कार पनि हो, चार किराँतीहरूलाई निमन्त्रणा गर्ने चाहिँ त्यो चार किराँतभित्रकोहरूलाई चाहिँ हामी अनुरोध गर्छौँ। अनि त्यसपछि हाम्रो यो 8वटा जिल्लाको याख्खाको अब समितिहरू निर्माण भएको ठाउँमा प्रतिनिधिमूलक प्रतिनिधिहरू आउनुहुन्छ र उद्घाटन सत्रमा चाहिँ याख्खा समुदायहरू सबैको उपस्थिति हुन्छ। र अर्को हाम्रो भनेको चाहिँ अर्को कार्यक्रम भनेको जस्तो हाम्रो याख्खा जातिको मौलिक नृत्य सन्दाराङमा नाच भनिन्छ, यो चाहिँ अहिले विभिन्न ठाउँमा विभिन्न संस्था डोकेनी नृत्यले चाहिँ आफ्नो आफ्नो ढङ्गले प्रस्तुत गरिराखेको पनि देखिएको र यसमा चाहिँ हाम्रो आफ्नो टिपिकल मौलिकता हराउने डर पनि भएको हुनाले हामीले यो सम्मेलन मार्फत वास्तविकता पनि झल्कियोस् भन्ने हिसाबले हामीले यसको प्रदेश स्तरीय प्रतिस्पर्धा पनि गराइरहेका छौँ डोकेनी नृत्यको।
ढोकेनी, सामदारमा भनेको ढोकेनी भनेको
कति दिनको पो रहनेछ यो सम्मेलन?
हाम्रो चाहिँ 2 दिनको लक्ष्य, अब सकेकै दिन सक्यो भने पनि ठिकै छ।
हुन्छ, अब सकौँला है।
के भन्दा त अब अलिकति यो बारे चाहिँ नगर
होइन, म होइन, डोकिनी नृत्य चाहिँ यस्तो भइराखेको छ क्या, जस्तो अब त्यो अस्ति एउटा रियालिटी सोमा चाहिँ हाम्रो शर्मिला मल्ल म्याडमहरूले चाहिँ एउटा जुन डोकेली नृत्य प्रस्तुत गर्नुभयो क्या, खासमा चाहिँ संस्थाबाट अलिकति पर्मिसन लिनुपर्ने थियो कि भन्ने कुराहरू पनि आयो क्या। त्यसको मौलिक के थियो, उहाँहरूले मोडिफाई गरेर के बनाइदिनु भयो होइन, तर उहाँहरूले एटलिस्ट डोकिनी नृत्यलाई हाइलाइटमा ल्याइदिनु भनेको त हाम्रो समुदायलाई एउटा पोजिटिभ सकारात्मक पक्ष नै हो। तर सकारात्मक पक्ष हुँदा हुँदै पनि त्यसलाई अलिकति मौलिकताहरू चाहिँ गुम्ने चान्सेस पनि भएकोले गर्दाखेरि अलिकति संस्थागत रूपमा चाहिँ परामर्श गरेर अथवा स्वीकृति गरेर मात्रै उहाँहरूले गरिदिनु भएको भए हुन्थ्यो।
लास्टको लागि
अब यहाँ हाम्रो स्थानीयमा पनि भइरहेको छ, गरिमा डान्स सेन्टरहरू अरू अरू थुप्रैले गर्नुभएको छ, तर त्यो चाहिँ एउटा अन्तर्राष्ट्रिय लेभलै भयो नि त, जुन शर्मिला मल्लज्यूहरूले त्यो रियालिटी सोमा देखाउनु पछि पो थाहा पायौँ त हामीले त। त्यो रियालिटी सोहरू पनि खासै हेर्दैनौँ, अनि हेर्दाखेरि चाहिँ सशङ्कित भयौँ क्या। हाम्रो याखै बोलाइदिएको भए हुन्थ्यो, त्यसको के हो मिनिङ त्यो नबुझिकन उहाँहरूले चाहिँ आफ्नै हिसाबले प्रस्तुत गरिदिनु भयो नि त।
त्यो व्याख्या गर्न चाहिँ याखै बोलाइदिएको भए।
त्यो पछि त अब हाम्रो डोकेनी नृत्य पनि जाने भयो अन्तै भन्ने किसिमको एक प्रकारको आशंका हामीमा आएको छ। त्यो भएले गर्दा यो प्रदेश सम्मेलनमा चाहिँ हाम्रो प्रदेश एकभरिको डोकेनी नृत्य कम्पिटिसन पनि राख्नु भएको छ प्रदेश सम्मेलनमा। अहिले चाहिँ डोकेनी नृत्यको बारेमा
त्यसो भए प्रतियोगिता भनेपछि
ए अनि त्यसपछि
त्यो चाहिँ मौलिकता जोगाउने हिसाबले
प्राइसहरू पनि हुन्छ होला।
हामीले स्मारिका पनि प्रकाशन गर्दैछौँ, त्यो पनि प्रथमै हुनेछ याखा छुमाको तर्फबाट। अरू के के छ
स्मारिकामा पनि प्रायः जसो चाहिँ डोकेनी नृत्यलाई नै, त्यही कारणले त्यहाँदेखि हामी झस्क्यौँ क्या त्यो केसदेखि। त्यो जुन ब्रोसरहरू निकालेको छौँ त्यसमा पनि हामीले फोकस चाहिँ डोकेनी नृत्यलाई नै गरेको छौँ। त्योबाट पनि केही हामीलाई सपोर्ट हुन्छ भन्ने लागेको छ।
हुन्छ। अब
हुन्छ, अब सकिन्छ है।
केही छ भने समापन।
समापनतिर जाउँ।
धन्यवाद।
यहाँहरू सम्पूर्णलाई फेरि पनि सेवायो र हाम्रो यस पत्रकार सम्मेलनमा सहयोग गर्नुहुने सम्पूर्णमा धन्यवाद पनि भन्न चाहन्छु र एउटा अन्तिममा चाहिँ एउटा स्मारिकाको लागि एउटा फोटो पनि खिचौँ है भनेर यहाँहरूलाई हामीले अनुरोध पनि गर्दै यस पत्रकार सम्मेलन चाहिँ अब तपाईँले गर्नु के सक्यो भन्नुभयो पत्रकार
एकातिर एउटा फोटो चाहिन्छ, स्मारिकामा सक्यो भने।
जस्तो हुन्छ,